क्यामेरामा राम्रो देखिँदो रहेछ।
ए अहिले पनि हेन्सी आउनु भएको छ यस्तो। अनि यता हाम्रो दिदीबहिनीहरू पनि ब्युटिफुल ब्युटिफुल आउनु भएको छ। ल बाई।
राम्रो छैन म किन देखा।
अझ तपाईँहरूले मेरो ब्लग हेर्नुहुन्छ, तपाईँहरू कति राम्रो आउनु भएको छ। हो, thank you. Ashok Gharti. हजुर। को हो यो घोडा करा जस्तो गर्ने?
आलु सकिहाल्छ।
आलु सकिया छ।
आलु सकिन्छ होला त्यो।
गुड मर्निङ सबैजनालाई, स्वागत छ आजको मेरो नयाँ ब्लग नयाँ दिनमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू, म फेरि तपाईँहरूसँग गफिन चाहन्छु। कुनै पनि चिज आफूसँग हुँदा, आफूसँग छौन्जेल त्यसको कदर गर्न सिकौँ। यदि कुनै दिन त्यस्तो दिन पनि आउनेछ जो त्यो चिज आफूबाट अलग हुनेछ अथवा आफूबाट चाहिँ घुम्नेछ त्यो है, अथवा आफ्नो साथमा हुने छैन। त्यतिखेर पछुतो गरेर, रोइ कराई गरेर, पुरा बिलौना गरेर काम पनि छैन त्यो। अनि त्यही भएर जुन चिज आफूसँग छौन्जेल र हुँदा त्यो कुराको चाहिँ कदर गर्न सिकौँ, त्यसको सम्मान गर्न सिकौँ अनि त्यसको सही सदुपयोग गर्न सिकौँ है। अब हामी मान्छेहरू कस्तो हुन्छौँ भने आफ्नो साथमा हुँदा आफूसँग छौन्जेल त्यसको कुनै पनि मतलब र त्यसको वास्ता, त्यसको महत्त्व हामीले बुझ्दैनौँ के। अनि जब त्यो चिज आफूबाट अलग हुन्छ अथवा आफूदेखि घुम्छ त्यो चिज अथवा हराउँछ, त्यतिखेर बल्ल हामीले चाहिँ ओहो बिलाउन गर्ने, एकदम पछुतो मान्ने, किन यस्तो भएछ, किन यस्तो गरेछु भन्ने लाग्छ। जस्तै मानिलिउँ तपाईँ हाम्रो कुनै कसैको घर परिवारमा एउटा सदस्य राम्रो हुँदा, ऊ जिउँदो हुँदासम्म हामीले त्यो वास्ता गर्दैनौँ। जब ऊ चाहिँ मरेर जान्छ नि, ओ त्यतिन्जेल बल्ल ओहो उसलाई के गर्नु छ, पुरा एकदम फुलमाला चढाउनु छ कि होइन, उसलाई के के दिनु छ, त्यो त्यतिखेर गर्छौँ कि उसको देवसान भइसकेपछि पुरा त्यसको छातीमा फुल हालेर हुन्छ कि पैसा हालेर हुन्छ कि होइन, अथवा उसले खान्छ या खाँदैन, उसले त्यो पैसा पाउँछ या पाउँदैन, पुरा फलफुलहरू पनि है त्यस्तो गर्छौँ क्या। तर त्यो खासमा एउटा त्यो देखावटी कुराको लागि चाहिँ त्यो राम्रो हो। तर त्यो गइसकेको मान्छेले, अब देवसान भएको मान्छेले चाहिँ न त्यसले त्यो खान्छ, न त्यसले त्यो पाउँछ, न त्यसले त्यो देखेकै छ, त्यहाँ केही छैन त्यसमा। तर पनि हामी मान्छेहरूको त्यो एउटा चलन भनौँ न होइन, एउटा अचम्मको छ क्या। हुन त हामी एउटा चेतनशील प्राणी हो, तर पनि पुरा हाम्रो त्यो कुनै पनि कार्यशैलीहरू चाहिँ सेम बच्चाको जस्तै गरेर हुन्छौँ, त्यस्तो हुन्छ। तर पनि कुनै पनि कुराले आफूसँग हुँदा नै त्यसको कदर गर्न सिकौँ, त्यसलाई सम्मान गर्न सिकौँ, त्यसको मान मर्यादा राख्न सिकौँ। उसलाई हरेक कुराहरूमा हुन्छ नि एउटा त्यो चिजको चाहिँ सही सदुपयोग गर्न सिकौँ क्या। अथवा कुनै पनि बिच सम्बन्ध होस् अथवा कुनै पनि कुराहरूको त्यसलाई घुमाइसकेपछि, त्यो हराइसकेपछि त्यो रोइ कराई गरेर बिलाउन गरेर नि काम छैन त्यसको लागि है। अनि एउटा कुरा चाहिँ कस्तो हो भने कुनै पनि कुराहरू योभन्दा चाहिँ यो गए पनि, यो हराए पनि, यो घुमे पनि होइन, अब यो जे जस्तो भए पनि यसको ठाउँमा म अर्को पाउँछु अथवा योभन्दा अरू बेटर पाउँछु, योभन्दा अरू बेटर होला भन्ने चलन छ नि एउटा। जस्तै कुनै पनि माल सामान होस् अथवा कुनै पनि कुराहरूमा त्यो गर्नु भनेको, त्यो हुनु भनेको चाहिँ त्यस्तो खालको भावना र सोच आउनु भनेको त्यो एकदम गलत हो त्यो। अब त्यो चिजलाई पाउनुको लागि कति त्याग तपस्या होला, कतिको चाहिँ सङ्घर्ष होला, कतिको हरेक कुराहरू समयदेखि लिएर हरेक कुराहरूको कैयौँ खर्च कैयौँ लगानी भइसकेको हुन्छ। अनि त्यतिन्जेलसम्म त्यो चिजलाई फेरि त्यस्तै चिज पाउनको लागि हामीले लगभग त्योभन्दा नि दोब्बर खालको चाहिँ हामीले समय अथवा कुनै पनि कुराहरू लगानी गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा जुन चिज आफूसँग छ, जुन चिज पाइएको छ, त्यो कुराको सही सदुपयोग गरौँ। अब योभन्दा अर्को बेटर पाइन्छ, अर्को बेटर पाइएला भन्ने आशामा हामी जिरहेका छौँ भने हामी गलत सोचमा छौँ। हुन त भन्छन् काले गए गोरो आउँछ रे, खुट्टा भए जुत्ता सस्तो रे, त्यो पनि होला। अब धेरै दबाब, धेरै त्यस्तो खालको त्यो कुराले आफूलाई घरिघरि त्यसले पिलिरहेछ, अनि त्यो कुराले चाहिँ आफूलाई एकदम दुःख दिइरहेछ भने त त्यो फेर्नु स्वाभाविक हो। जस्तै मानिलिउँ हामी जुत्ता एउटा किन्यौँ, अब त्यो जुत्ता अलिकति सानो भयो अरे, खुट्टा खायो भने त्यो जुत्ता फेर्नु नै बेस हो खासमा त। तर पनि हामी मान्छेहरू कस्तो हुन्छौँ भने कुनै पनि कुरामा सन्तुष्टि छैन हामी। योभन्दा अरू राम्रो छ कि, योभन्दा अरू बेटर छ कि, योभन्दा अरू राम्रो होला कि, त्यस्तो खालको भावना, त्यस्तो खालको स्वार्थ र त्यस्तो खालको मनस्थिति लिएर हामी जिरहेका छौँ क्या। त्यही भएर हामीले कतिपय कुराहरूमा दुःख पाउनुको कारण पनि, रिजन पनि त्यही हो। जस्तै मानिलिउँ कुनै पनि सम्बन्ध हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध होस् अथवा कुनै विशेष गरेर गर्लफ्रेन्ड बोयफ्रेन्ड, श्रीमान श्रीमतीको सम्बन्धमा अब योभन्दा अरू बेटर छ होला, योभन्दा अरू चाहिँ राम्रो छ, योभन्दा अरूले मलाई यस्तो गर्छ उस्तो गर्छ, उसले मेरो पीडा बुझ्छ इत्यादि कुराहरू सोच्दैछौँ भने हामी गलतमा छौँ है। के थाहा भोलि पर्सि त्यो कुराहरू झन् त्योभन्दा पनि नराम्रो पर्न सक्छ अथवा त्यतिको पनि नपाउन सकिन्छ। त्यसैले आफूसँग जे छ, जुन कुरा छ, श्रीमान होस् श्रीमती होस्, कुनै पनि कुरामा त्यस्तो छ भने त्यो सोच भावनाहरूलाई त्यागिदिनुहोस्। किनकि तपाईँको कुनै पनि कुराहरूमा त्यहाँ सम्बन्ध त्यहाँसम्म ल्याउनलाई तपाईँले कति त्याग तपस्या, कति सङ्घर्ष गर्नुभएको थियो होइन। अनि फेरि त्यसलाई भट्काएर अर्को सुरुवात गर्नु भनेको त्यो एकदम आफैमा एउटा दुःख लाग्दो खालको सिचुएसन हो। जस्तो कि तपाईँले एउटा घर बनाउनु भएको छ, त्यो घर तपाईँलाई चित्त बुझेन भने फेरि त्यसलाई भड्काउनुहुन्छ, फेरि अर्को नयाँ बनाउनुहुन्छ। अनि त्यो गर्दा तपाईँको त्यो पहिलेको मेहनत र लगानी पनि खेर गयो। र एउटा कुरा चाहिँ तपाईँले अर्को नयाँ बनाउँदै गर्दा त्यहाँ टाइमदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ। अनि तपाईँले दुःखदेखि लिएर हरेक कुरा इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूसँग सेयर गर्दै गर्दा तपाईँहरूलाई कहिलेकाहीँ बोझिलो पनि लाग्न सक्छ है। अनि को कसैलाई चाहिँ मेरो शब्दहरूले आघात अथवा ठेस पुग्न सक्छ। यदि त्यस्तो भएछ भने मलाई क्षमा गरिदिनु होला, मलाई माफ गरिदिनु होला। म एउटा सामान्य मान्छे, म एउटा केही नजान्ने मान्छेले अब अरू के नै पो जान्न सक्छु र के नै पो बोल्न सक्छु। अनि त्यही भएर यति कुरा चाहिँ मैले सेयर गरेँ। यदि कतैतिर ठेस लागेछ भने, कोहीसँग त्यस्तो मनमा अलिकति चिसो पस्न गएछ भने मलाई क्षमा गरिदिनु होला। स्वागत अनि यता पनि ल, यता दिदीबहिनीहरूलाई देखाउने कि नदेखाउने? ल देखाऊँ है, के लाज मान्नु पर्यो। ल स्वागत छ तपाईँहरूलाई नै मेरो ब्लगमा। म तपाईँहरूलाई धेरै देखाउँदिनँ, तपाईँहरू अप्ठ्यारो मान्नु भएको छ। ल ओ this is good morning Dipa, good morning. ल ओके, कस्तो छ? पानीको पानी दुधको दुध बनाइदिएको छ, पानीको पानी दुधको दुध बनाउनु पर्ने हो त।
त्यस्तो त बनाइहाल्ने साथी, ठिकै
म नि खासै
तिमी त्यस्तो आयो पानी त पानी दुध दुध गरेर।
कहाँ बनाउने भए त हो त। सिस
यस्तो भ्लग हेरेको थिएँ, सुन्ने बेला मजा आयो।
हजुर, ल thank you,
क्यामेरामा दामी देखिँदो रहेछ ल,
thank you. हजुर
क्यामेरामा राम्रो देखिँदो रहेछ।
ए अहिले पनि हेन्सी आउनु भएको छ यस्तो।
अनि यता हाम्रो दिदीबहिनीहरू पनि ब्युटिफुल ब्युटिफुल आउनु भएको छ, क्युट क्युट आउनु भएको छ। अनि यता हाम्रो के अरे सुदीप त झन् क्युट आउनु भएको छ त यार, तपाईँ त यार ह्यान्डसम नआएर यार। सर आउनुभयो, अब चाहिँ हाम्रो क्लास सुरु हुन्छ है ल। ल यता लेडिजहरू बढी आउनु भएको छ आज चाहिँ, हामी जेन्ट्स 3जना 4जना मात्रै, सबै लेडिज। हस् सन्दीप यतैदेखि ल बाई।
राम्रो छैन म किन देखा।
अझ तपाईँहरूले मेरो ब्लग हेर्नुहुन्छ, तपाईँहरू कति राम्रो आउनु भएको छ। हो thank you. Ashok Gharti हजुर, हस् thank you, bye bye. ल हस् हस्। आनिङ ह्यास्यो,
भन्नुहोस् न भन्नुहोस्।
आनिङ ह्यास्यो।
ल दाइ है,
ल हस्,
आज अपलोड गर्नु चाहिँ किन त भ्लग?
दिन दिनै हुन्छ।
हो, मैले हेरेर आउँछु दाइ।
हस् thank you.
ल है त।
ल हस् जानु होला है त। ल bye bye, thank you so much. अब चाहिँ आजको क्लास फाइनल भइसक्यो, अब म फाइनली रुमतिर लाग्नुपर्ने हुन्छ है त। आज चाहिँ नयाँ स्टुडेन्टहरू धेरै आउनु भएको छ, लेडिसहरू एकदम। अस्ति हामी जेन्ट्स धेरै थियौँ, अहिले फेरि जेन्ट्सहरू घटिसके। कोही त फेरि त्यही बिचमा अलिकति ट्राई गर्न आउन लाग्नु भयो होला, त्यही भएर कोही चाहिँ आउने जाने त्यस्तै भइरहेछ। तर म त कहिले पनि छोड्दिनँ, बरु पास भइएला नभइएला आफ्नो ठाउँमा छ, पास हुने र गर्छु भन्ने हेतुले पढ्ने हो, म त छोड्दिनँ। ल आज चाहिँ लेडिसहरू धेरै आउनु भएको छ हाम्रो क्लासमेट। साथीहरू म रुममा आइपुगेँ, एकदम गर्मीले धेरै सतायो अनि पुरै पसिना बगिरहेछ है, गाह्रो पो छ त। गर्मीले चाहिँ लास्टै पेल्यो, पुरै एकदम पसिना आइरहेछ है। म चाहिँ क्लासबाट क्लास फाइनल गरेर आइसकेँ, अब चाहिँ म खाना खानुपर्ने हुन्छ। ल साथीहरू हामी यहाँ चाहिँ रोटी बनाउँदैछौँ, रोटी पार्दैछौँ। ताचलै अर्को अरू बाल्यालाई यहाँनिर रोटी पाक्दैछ। आज अर्को नि रोटी को हो यो घोडा करा जस्तो गर्ने आछि। ल
जरा बुङ्गिर पराजा pro आउ जारिन
के बुम्थे।
गुड रोटीलाई आलु बुट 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 खानुपर्छ। मन लाग्यो होला। मेरो बाबा के मन लाग्छ ल? के राम्रो लाग्दैन र?
अनि बाबालाई म राम्रोमा लाग्दैन त आछि।
बाबाले पटकाउनु मन लाग्छ त्यसो भए।
थाचुनो जो मुनुम ngabum arga yene ngama joli
जो वा थाती जुडा।
bum chuno le geza
त्यो सुटिङ गर्दैछ र।
tarai si munum to aku chano jo no bubre this no bum ne nga ma bum
ओहो काम त महा
आ तो के बोतल के सी कान दिसा
गर्नुहुन्छ काम।
मोमो नो मोमो।
याना जा वीर हो हो हो
अझ पारि पिठोमा साथी हामी चाहिँ हेलो। के बोल्दैन नानी। ओ यहाँनिर
आमाले चाहिँ यसरी पार्नुहुन्थ्यो, यसरी हातले यस्तो गर्नुहुन्थ्यो पहिले।
nga ku gidi ne nga sa nga ku
त्यो त यति बाक्लो हुन्थ्यो आमामा खाने बेला त।
पल्लेर आटो
तो हेजर गोजेर इजे के जेरक जेरक जेन।
साथीहरू हामी चाहिँ यसो अब खानपिन कार्यक्रम भइरहेछ, हामी फेरि बाहर नै बसेर खाइरहेछौँ। यी यता हो
पुरा
आमामा यहाँ छ रोटी, आज चाहिँ रोटी खाँदै हो। अनि यो चाहिँ उसको के अरे पोट्याटोको अनि तपाईँ के भन्न चाहनुहुन्छ? किन पसिना हसिना हुनुभएको छ त? मुख धुनु भयो हो? अनि के हो त, पसिना हो? ओहो। ल अब
चुपचाप खा।
फर्स्ट तपाईँहरूको लागि।
आलु सकिहाल्छ।
आलु सकिया छ।
आलु सकिन्छ होला त्यसमा।
साथीहरू, हामीले चाहिँ खानापिना खाइसक्यौँ। अहिले चाहिँ हाम्रो आज चाहिँ हाम्रो खासमा खानपिनमा के भइरहेको थियो भने रोटी बनाइसक्यौँ, आज खाइसक्यौँ पनि। ल आजको लागि चाहिँ ब्लग यति नै हो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। देश विदेशबाट अनि जुन जग्गाबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बाँकी कुरा अर्को ब्लगमा भेटौँला। आजलाई यति नै। यहाँहरूको दिन, यहाँहरूको पल, यहाँहरूको क्षण सदाबहार, सदा सर्वदा असल र शुभ रहोस्। यहाँहरू सबैलाई परमेश्वरको हातमा राख्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much.